गणतन्त्रसँगै राजा र श्री ५ सरकार लगायतका पदको खासै उल्लेख गरिँदैन। विज्ञप्तिमा श्री ५ महाराजधिराज सरकार लेखेपछि केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव फणिराज पाठकलाई थानामै बोलाएर प्रहरीले सचेत गराएको थियो। यस्तैमा चर्चित नायिका तथा बीपी कोइरालाकी नातिनी मनिषा कोइरालाले पूर्व राजा ज्ञानेन्द्रलाई श्री ५ सरकार भन्दै सम्बोधन गरेकी छन्। एक कार्यक्रममा श्री ५ सरकारसहित थुप्रै विशिष्ट व्यक्तिहरूको उपस्थिति देख्दा गर्व महसुस भयो, मनिषाले सामाजिक सञ्जालमा लेखेकी छन्। हिमानी ट्रस्टद्वारा सञ्चालन गरिएको स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने मूल नाराका साथ सुरु भएको यो अभियान स्वदेशमै उद्योग व्यवसाय गर्न चाहने युवाहरूलाई समर्पित छ। मनिषाले अभियानको प्रारम्भिक चरण पूरा भएको छ, तर अब निरन्तर प्रयास आवश्यक रहेको बताउँदै पारस शाहकी छोरीलाई समेत सरकार भन्दै सम्बोधन गरिन्। मेड इन नेपाल उत्पादनहरूको प्रवर्धन ठूलो स्तरमा गर्नुपर्छ। यस्ता पुण्य कार्यहरू अविचलित रूपमा अगाडि बढ्न आवश्यक छ, उनले लेखेकी छन्। यो सफल र प्रेरणादायी कार्यको लागि पूर्णिका सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको अथक मेहनत, समर्पण र युवा पुस्तालाई उत्प्रेरित गर्ने प्रयास साँच्चै प्रशंसनीय छ।